जय मसीह, यहाँहरू सबैजना जय मसीह। म सामुएल शर्मा, तपाईँहरू कस्तो हुनुहुन्छ? अनि विश्वास गर्छु जसरी परमेश्वरले मलाई यस ठाउँमा मेरो परिवारलाई सुरक्षा दिएर राख्नुभएको छ, त्यसरी नै तपाईँ जो जो जुन ठाउँमा हुनुहुन्छ तपाईँलाई पनि जीवित परमेश्वरले उहाँको सुरक्षा दिएर राख्नुभएको छ। परमेश्वरलाई महिमा होस् अनि सबै आदर अनि भक्ति प्रशंसा हाम्रो जीवनबाट जति पनि हामी परमेश्वरलाई दिन सक्छौँ मात्र उहाँलाई दिन्छौँ अनि महिमा मात्र उहाँको गर्छौँ। आज सोसल मिडियामा जब हामी हेर्छौँ अनि हामी यही कुराहरू पाउँछौँ कि नेगेटिभ कुराहरूले भरिएको, इभन हामी विश्वासीहरूको बिचमा पनि यो कम्पिटिसनको आत्माले काम गरेको देख्छौँ। अन्त म तपाईँलाई यो साँझ के भन्छु भन्दा यो कम्पिटिसनको आत्माले चाहिँ तपाईँ र मलाई कहीँ पनि पुर्याउँदैन। यो कम्पिटिसनको आत्माले चाहिँ तपाईँ र मलाई हराउन खोजिरहेको छ। अनि यो कम्पिटिसनको आत्मा चाहिँ प्रभुबाट आएको होइन, यो चाहिँ शैतानबाट आएको हो। प्रिय, हामी सबैको चाहना हुन्छ कि हामीले राम्रो राम्रो कुराहरू पाउन सकौँ, राम्रो राम्रो कुराहरू भोग्न सकौँ, हाम्रो जीवनमा एकदम बेस्ट कुराहरू आओस् भन्ने हामी सबैको चाहना हुन्छ। तर जब हाम्रो जीवनमा हामीले प्रयत्न गर्दा पनि ती कुराहरू पाउन सक्दैनौँ अनि हामीलाई लाग्छ अरूको जीवनहरू राम्रो बन्दै गएको, अनि हाम्रो पनि जीवन किन त्यस्तो नभएको होला भन्ने प्रयत्न गर्छौँ। तर हामी जब सफल हुँदैनौँ अनि एक किसिमको निराशा हाम्रो जीवनमा आउँछ। अनि त्यो निराशा त अङ्ग्रेजीमा जसलाई डिप्रेसन भन्छ। अनि यो डिप्रेसन भनेको चाहिँ पागल हुनु होइन, यो डिप्रेसन भनेको चाहिँ हाम्रो सोचलाई कमजोर बनाउनु हो। जब सोच कमजोर हुन्छ नि प्रिय, अनि हाम्रो सबै स्तरहरू, विवेकको स्तरहरू कमजोर भएर आउँछ। हामीलाई बाँच्नु नै एउटा व्यर्थ लाग्न थाल्छ। अनि हामी यही कुरा सोच्छौँ कि अब हामी हाम्रो जीवनलाई रित्याइदिन्छौँ। तर प्रिय, हामी एउटा कुरा यो बिर्सिरहेको हुन्छौँ कि परमेश्वरले तपाईँ र मलाई यति सुन्दर जीवन दिनुभएको छ अनि सुन्दर संसारमा राख्नुभएको छ। अनि पृथ्वी चाहिँ स्वर्गको दोस्रो स्वरूप हो। जसरी परमेश्वरले हामीलाई तपाईँ र मलाई उहाँको इमेजमा बनाउनु भयो, त्यसरी नै परमेश्वरले पृथ्वीलाई पनि उहाँको बुद्धि ज्ञानले, अनि म त यसरी भन्छु, उहाँले स्वर्गको इमेज पृथ्वीलाई बनाउनु भएको छ। पृथ्वीमा तपाईँ र मलाई चाहिने सबै कुरा राखिदिनु भएको छ। अनि यो पृथ्वीलाई सुन्दर बनाउने काम पनि तपाईँ अनि मेरो हो। परमेश्वरले यो पृथ्वीलाई सुन्दर बनाउने जिम्मेवार कसैलाई दिनुभएको छैन। अनि शैतान चाहिँ एउटा विरोधी छ जसले यो पृथ्वीको सुन्दरतालाई नष्ट गर्न चाहन्छ। अनि उसले चाहिँ तपाईँ र मलाई हमला गर्न चाहन्छ। हामी सिद्ध्यौँ भने पृथ्वीलाई सुन्दर बनाउने परमेश्वरको योजना, स्वर्गको इच्छालाई पृथ्वीमा पुरा गर्ने योजना चाहिँ नष्ट भएर जान्छ, हराएर जान्छ। अनि शैतान चाहिँ त्यहाँ खुसी हुन्छ। मेरा प्रिय, आज तपाईँ र म कुनै पनि एउटा परिस्थितिमा गुज्रेको होला, त्यसले गर्दाखेरि हामी यो प्रश्न हामीमा आएको होला, किन मेरो जीवनमा यो भएको, किन मैले नचाहँदा नचाहँदै यस्तो भएको, म त उहाँको एउटा असल छोरा हुँ भन्ने एउटा सोचहरू आउन सक्छ। तर हामीलाई त्यो थाहा छैन कि हाम्रो पछाडि परमेश्वरको योजना कस्तो छ। हाम्रो तत्कालको योजनाहरू पुरा नहुँदाखेरि जो हामीलाई निराशा आउँछ, तर परमेश्वरलाई चाहिँ थाहा छ हाम्रो पछाडि हाम्रो आउने दिनमा उहाँले बनाएको योजना चाहिँ तपाईँ र मेरो लागि एकदम राम्रो छ, भलो छ। आज नहुनेले नहुने डिप्रेसनमा गइरहेको छन् भने हुनेहरू पनि आफ्नो जीवनलाई रित्याइरहेको छन्। हामीले केही समय अगाडि पढ्यौँ, जान्यौँ कि इन्डियामा एकजना एक्टर पनि चाहिँ सुसाइड गरेर आफ्नो जीवनलाई रित्याइदियो। उसित के थिएन, उसित थुप्रै फ्यानहरू थिए, उसित चाहिँ रुपियाँ पैसा प्रशस्त थियो, उसित नाम थियो, इज्जत थियो, सबै कुरा थियो। एउटा साधारण मान्छेलाई त्यो ठाउँमा पुग्नको लागि चाहिँ आकाशको फल आँखातरी मर भने जस्तै हो। ती कठिन पर्छ त्यो स्थानमा पुग्नलाई, त्यो सफलता पाउनलाई। तर उसले त्यो सफलता पाएर पनि उसले आफ्नो जीवनमा भरिएको, आफ्नो जीवन भरिएको देख्न पाएन, त्यो महसुसै गर्न सकेन। उसलाई लाग्यो कि मेरो जीवन चाहिँ खाली खाली छ। उसले आफ्नो पहिलाको धरातललाई बिर्सिदियो अनि उसले आत्मालाई के गर्यो, मार्यो, आफ्नो शरीरलाई त्यागिदियो। प्रिय, उसको जीवनमा सबै थोक थियो, तर उसको जीवनमा प्रभु येशू ख्रीष्ट हुनुहुन्न थियो। अनि जसको जीवनमा येशू ख्रीष्ट हुनुहुन्न, ऊ भरिएर पनि खाली छ। तपाईँ र मैले त प्रभु येशू ख्रीष्टलाई पाएको छौँ। अनि प्रिय, तपाईँ र मैले उहाँलाई पाएको कारण हामीमा त्यो निराशाको आत्मा नआओस्। हामी एउटा कुरा जब बुझ्नुपर्छ कि निराशाको आत्मा जब तपाईँ र ममा आउँछ अनि त्यो चाहिँ शैतानिक आत्मा हो, हामीलाई कमजोर बनाउँदैछ, हाम्रो एउटा आत्मिक जीवन कमजोर हुँदैछ, हामी प्रभुको विश्वासबाट पछाडि पर्दैछौँ भनेर तपाईँ र मैले बुझ्नु आवश्यक छ। तर जब त्यो कन्डिसनमा तपाईँ पुग्नुहुन्छ, तपाईँले आफ्नो थिङ्किङलाई, आफ्नो सोचलाई पोजिटिभतिर लानुहोस्। प्रिय, थाहा छ तपाईँलाई बाइबलमा एउटा मेफीबोशेत भन्ने एउटा जोनाथानको छोरा छ। अनि त्यो जोनाथानको छोराको तपाईँलाई थाहा छ, उसको कम्मरदेखि मुनि केही पनि चल्दैन। अनि ऊ त एउटा मरेको लासार एउटा पशु जस्तो जीवन जिरहेको जोनाथानको छोरो त्यो मेफीबोशेत चाहिँ हो। तर जब दाउद चाहिँ आफ्नो सिंहासनमा विराजमान हुन्छन् अनि आफ्नो राज्यलाई उसले स्थिर गर्छन्, अनि दाउदले सम्झना गर्छन् कि मैले परमेश्वरको खातिर दया देखाउनु पर्ने कोही मान्छे छ कि। त्यतिखेर उसलाई सम्झना आउँछ कि आफ्नो प्रिय मित्र जोनाथान अनि आफू त्यही साउलको थ्रोबाट आज यो ठाउँमा पुगेको भन्ने कुरा उसलाई राम्रो थाहा छ। अनि त्यसपछि उनले त्यो साउलको घरानाको बारेमा विचार गर्दै जाँदाखेरि अनि उनले थाहा पाउँछन् कि एउटा मेफीबोशेत भन्ने चाहिँ उनको परम मित्र जोनाथानको छोरा चाहिँ जिउँदो छ। त्यसपछि दाउदले उसलाई लिन पठाउँछन्। तपाईँहरू मलाई थाहा छ, ऊ चाहिँ कम्मरदेखि मुनि नचल्ने मान्छे हो। अनि ऊ थुप्रै डराएर त्यो ठाउँमा आउँछ। उसले सोध्छ, म एउटा मरेको कुकुर हुँ, लास हुँ, मलाई फेरि दाउदले बोलाए, सायद अब मलाई पनि मार्छन् भन्ने उसले सोचेको हुन्छ। तर दाउदले त उसलाई अँगालो मारेर, मेरो छोरा, आजदेखि तिमी यो राजाको टेबलमा बसेर खानेछौ अनि तिमी राजाको सन्तान हौ, तिमी राजा नै भएर जिउनेछौ भनिकन उसलाई बाँचुन्जेलसम्मको खानको लागि अनि उसलाई चाहिने सबै कुराहरू दाउदले जुटाइदिएको छ। फेरि उसलाई एउटा राजाको हैसियतमा, एउटा चाहिँ राजाको छोरोको स्थानमा दाउदले राखेको छ। मेरा प्रिय मित्र, तपाईँलाई मैले यो स्टोरी किन भन्दैछु भन्दा, तपाईँ र म यहाँ त्यो कठिन परिस्थितिमा भएर गुज्रेको भए तापनि, हाम्रो जीवनमा काहीँ केही नभएको भए तापनि, हामी एउटा मरेको, अब हामी केही छैन, हाम्रो जीवनमा सिद्धियो सबै कुरा भन्ने अवस्थामा पुगेको भए तापनि परमेश्वर तपाईँ र मलाई फेरि पनि उहाँको टेबलमा खान योग्यको छोरो बनाउन चाहनुहुन्छ। अनि उहाँको योजना चाहिँ तपाईँ र मेरो लागि बेस्ट छ। त्यसैले त परमेश्वरले भन्नुहुन्छ यर्मिया 29:11 जुन योजना मैले तेरो लागि बनाएको छु त्यो भलाइको लागि छन्, तेरो लागि भलाइ गर्नको लागि छन्, असलको लागि छन्, खराबीको लागि छैन भनिकन। मेरा प्रिय, तपाईँहरू जुनसुकै ठाउँमा हुनुहुन्छ, विश्वको जुनसुकै कुनामा हुनुहुन्छ, अहिले त साँच्चै नै एउटा यो कोरोना भन्ने रोगको महामारीभित्र हामी सबै विश्व नै आज यो भित्र छौँ। तापनि तपाईँ र म कमजोर हुनु पर्दैन। यो भित्र पनि परमेश्वरको तपाईँ र मलाई बचाउने योजना छ, माथि निकाल्ने योजना छ, फेरि पनि उहाँले आफ्नो टेबलमा राखेर खुवाउने योजना छ। तपाईँ आफ्नो सोचलाई कमजोर हुन नदिनुहोस्। तपाईँले येशू क्रिस्टलाई बोकेर हिँड्नुभएको छ अनि क्रिस्टले तपाईँलाई उचालिराख्नु भएको छ अनि तपाईँले क्रिस्टलाई उचालिराख्नु भएको छ। प्रिय, तपाईँलाई फेरि म एउटा पहिला मैले भनेको स्टोरीमा लान्छु कि सबै कुरा भएर पनि हाम्रो जीवनमा प्रभु हुनु भएन भने हाम्रो जीवन चाहिँ खाली खाली हुन्छ, हामी शैतानको अधीनमा पर्न पुग्छौँ भन्ने कुरा फेरि पनि तपाईँलाई म भन्न चाहन्छु कि एकजना मान्छेले एउटा राम्रो घर बनाएछ अनि सबै कुरा त्यो घरभित्र उसलाई चाहिने सुविधाको कुराहरू राखेछ। अनि त्यो मान्छेले यसरी सोचेछ, आज म मेरो सपनालाई पुरा गरेँ, म आज धनी मान्छे भएँ, आज मसित सबै कुरा छ भनेर उसले यसरी विचार गर्छ। अनि आफ्नो कोठामा आराम गरेर बसिरहेको बेलामा चाहिँ तल उसको ढोका कसैले ढकढक गरेको आवाज आउँछ। अनि गएर त्यो मान्छेले ढोका खोल्दाखेरि त्यहाँ उसले प्रभु येशू क्रिस्टलाई देख्छ अनि कति खुसी हुन्छ, ओहो प्रभु तपाईँ मेरो घरमा welcome प्रभु आउनुहोस् भनेर प्रभुलाई माथिल्लो घरको तलामा लगेर राख्छ। प्रभु तपाईँ आइदिनु भयो, तपाईँलाई धन्यवाद भनिकन प्रभुलाई घरको सबैभन्दा बेस्ट कोठामा उसले प्रभुलाई लगेर राख्छ। अनि भोलिपल्ट फेरि ढोका खोल्न जान्छ, त्यसरी नै ढोकामा आवाज आउँछ। ढोका खोल्न जाँदा त्यहाँ शैतानलाई देख्छ अनि कुदेर आउँछ अनि प्रभुलाई भन्छ, प्रभु मेरो ढोकामा शैतान आयो आज भनेर। अनि प्रभुले भन्नुहुन्छ, छोरा तिमीले मलाई घरको माथिल्लो तलामा राखेको छौ, म के गरौँ? अनि त्यसपछि भन्छ, होइन प्रभु तपाईँ अब मुनि तलामा गएर बसिदिनुहोस्, मुनिको कोठामा बसिदिनुहोस्, त्यहाँ पनि मैले एउटा असल कोठा बनाएको छु भनेर प्रभुलाई भन्छ। अनि नेक्स्ट डे पनि त्यसरी नै घन्टी बज्छ ढोकामा, ढोकामा ढकढक गरेको आवाज आउँछ अनि कुदेर गएर ढोका खोल्छ, फेरि पनि उसले शैतानलाई देख्छ अनि उफ्रेर प्रभु भएको ठाउँ आउँछ, प्रभु मेरो घरमा फेरि पनि आज शैतान छ। अनि प्रभुले भन्नुहुन्छ, तिमीले मलाई घरको कोठामा थुनेको छौ बाबु, म के गरौँ? त्यसपछि प्रभुको खुट्टा उसले पक्रिन्छ अनि रुन थाल्छ अनि भन्छ, प्रभु आज मलाई यो घर होइन तपाईँ चाहिन्छ, यो घरभित्र म सुरक्षित छैन प्रभु, म तपाईँमा मात्र सुरक्षित छु। प्रभु मलाई वास्ता गर्नुहोस्, प्रभु मलाई छोडेर तपाईँ नजानुहोस्, यो घर मेरो लागि सुरक्षा होइन प्रभु, मेरो सुरक्षा चाहिँ तपाईँमा छ भनेर जब प्रभुको खुट्टा पक्रेर रुन थाल्छ, कराउन थाल्छ, अनि प्रभुले उसलाई उठाउनुहुन्छ, अँगालो मार्नुहुन्छ अनि भन्नुहुन्छ, तिमी सधैँ मेरो साथमा हुन्छौ, म तिमीलाई कहिले छोड्दिनँ, कहिले पनि त्याग्दिनँ। अनि फेरि नेक्स्ट डे त्यसरी नै ढोकामा आवाज आउँछ। त्यतिखेर प्रिय जब ढोका खोलिन्छ शैतान त्यहाँ हुन्छ। त्यतिखेर चाहिँ ढोका खोल्न त्यो मानिस गएन, प्रभु जानुभयो। जब प्रभुलाई ढोकामा शैतानले देख्छ, प्रभुले भन्छ, प्रभुलाई भन्छ, प्रभु मलाई माफ गरिदिनुहोस्, मलाई थाहा थिएन तपाईँ यहाँ हुनुहुन्छ भनिकन त्यो शैतान चाहिँ भागेर जान्छ। मेरा प्रिय, आज हामीसित सबै कुरा भए तापनि हाम्रो जीवनमा प्रभु हुनुहुन्न भने हामीलाई शैतानले एट्याक गरिरहन्छ। तर हामीसित केही पनि नहोला, तर प्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ भने हामीलाई शैतानले छुन सक्दैन। रह्यो हामीले चाहेको कुराहरू, जब प्रभु नै हाम्रो साथमा हुनुहुन्छ भने हामी त्यो सबै कुराहरू पाउँछौँ। मात्रै त्यो हामीलाई त्यो प्यासन गर्नको लागि, हामीलाई त्यो वेट गर्नको लागि, हामीलाई त्यो समय पर्खिनको लागि मात्र हामीलाई समय लाग्न सक्छ, हामीलाई कठिन हुन सक्छ। बाँकी कुरा तपाईँ र मेरो साथमा प्रभु हुनुहुन्छ, सबै कुरा उहाँले गर्नुहुन्छ। व्यवस्था 30:19 प्रभुले यसरी भन्नुहुन्छ, हेर आज म स्वर्ग र पृथ्वीलाई नि साक्षी राखेर तिमीहरूलाई एउटा कुरा भन्छु, स्वर्गलाई नि म साक्षी राख्छु। प्रिय, किन प्रभुले यति ठुलो कुरा आफ्नो वासस्थानको कसम खाँदै हुनुहुन्छ भन्दा उहाँले चाहिँ यो कुरा तपाईँ र मलाई एस्योर गर्न चाहनुहुन्छ कि मेरो र छोरा र छोरी तेरो लागि जति पनि मैले प्रोमिसहरू गरेको छु, त्यो प्रोमिस चाहिँ त्यत्तिकै गरेको छैन, त्यो प्रोमिस चाहिँ तेरो लागि 101% पुरा हुन्छ। मैले तेरो लागि गरेको सबै प्रोमिसहरू 101% पुरा हुन्छ। अनि त यो विश्वास गरेको भनिकन आज म मेरो घरलाई नि तेरो खातिर चाहिँ कसम राख्छु, बाचा बाँध्छु, त्यही घरको बाचा बाँध्छु, जहाँ म बस्छु त्यही घर, जहाँ मेरो पिता हुनुहुन्छ त्यही घरलाई म तेरो लागि कसम गर्छु प्रिय, कसम गर्छु मेरो छोराछोरी तेरो लागि चाहिँ मैले बोलेको सबै कुराहरू पुरा हुन्छ भनिकन उहाँले आफ्नो वासस्थानकै कसम खाएर भन्नुहुन्छ। हेर आज मैले तिम्रो दाहिने हातमा जीवन अनि देब्रे हातमा मृत्युलाई राखिदिएको छु, दाहिने हातमा आशिषलाई अनि देब्रे हातलाई श्राप राखिदिएको छु। मतलब तपाईँसित एकातिर आशिषको कुरा छ, प्रशस्तताको कुरा छ, अर्कोतिर तपाईँसित अभावको कुरा पनि छ, समस्याको कुरा पनि छ। मेरा प्रिय, प्रभुको चाहना छ तपाईँको रोजाइ के हो भन्ने कुरा प्रभु चाहनुहुन्छ। प्रभु भन्नुहुन्छ, तेरो रोजाइ तेरो दुईतिरै राखिदिएको छु, त दायाँ रोज्छस् कि बायाँ रोज्छस्? त यदि मेरो चाहना खोज्छस् भने, म के चाहन्छु भनेर त बुझ्न चाहन्छस् भने, म चाहिँ चाहन्छु तैँले जीवनै रोज, तैँले आशिष रोज, तैँले त्यो प्रशस्तताको जीवन रोज, तैँले चाहेको कुराहरू जो दाहिनेतिर राखिदिएको छु त दाहिनेतिर हेरिराख। जब तपाईँ दायाँतिर हेरिराख्नुहुन्छ अनि दायाँतिर हेरेको कुरा पाउन तपाईँलाई समय लाग्दाखेरि जब तपाईँ देब्रेतिर ढल्किनुहुन्छ अनि त्यहाँ तपाईँले यही कुरा पाउनुहुन्छ, शैतानको कुरा सबै पाउनुहुन्छ। तपाईँले जीवन रित्याउने कुराहरूतिर तपाईँ जानुहुन्छ, तपाईँको सोचलाई शैतानले कमजोर बनाइदिन्छ अनि तपाईँले आफ्नो जीवनलाई रित्याइदिनुहुन्छ। मेरा प्रिय, तपाईँ यदि त्यस्तो सोचबाट गुज्रिरहनु भएको छ भने आज नै तपाईँ प्रभुतिर फर्किनुहोस्। प्रभुले तपाईँलाई राम्रो जीवन दिनुभएको छ, आशिषको जीवन दिनुभएको छ। तपाईँको लागि सबै कुरा उहाँले गरेको प्रोमिसहरू, जति पनि बाइबलमा राम्रो कुराहरूको प्रोमिस छ सबै तपाईँको लागि छ। अनि त्यसको लागि चाहिँ उहाँले आफै प्रोमिस, आफ्नै वासस्थानको कसम खाएर भन्नुभएको छ, मैले तँलाई सबै कुरा दिन्छु, तैँले चाहेको सबै कुराहरू पाउँछस्। त्यसैले तपाईँमा निराशा नआओस्। प्रकाश 3:20 भन्छ, हेर म ढोकामा उभिएर ढोका ढकढकाइरहन्छु, कसैले मेरो स्वर सुन्यो भने र ढोका खोलिदियो भने म त्यसकामा आउनेछु र त्यसभित्र बस्नेछु, त्यससित रहेर भोजन खानेछु। मेरा प्रिय, आज तपाईँ र म त्यो कठिन घडीमा गुज्रेको बेला, निराशामा जिएको बेला, आज हामीलाई चाहिएको कुराहरू हामी संसारतिर फर्केर नपाइरहेको बेला, हामीले थुप्रैको ढोकाहरू ढकढक्याउँदा पनि कसैले हाम्रो लागि ढोका नखोलिदिन सक्छ।
प्रिय, आज थुप्रै बिजनेसम्यानहरूले सुसाइड गरेको छ। त्यो बिजनेसम्यानहरू व्यापारमा लस भएर उनीहरूले थुप्रैका ढोकाहरू ढकढकाए, तर उनीहरूलाई ढोका खोलिदिने कोही पनि भएन। आज आफ्नो प्रोफेसनलमा, आफ्नो पेसामा सफलता प्राप्त गर्दा गर्दै असफलतामा जाँदाखेरि थुप्रै मानिसहरूले अरूका ढोकाहरू ढकढकाए। उनीहरूले ढोका नखोलिदिँदाखेरि ती मानिसहरू निराशा भए, आफ्नो जीवनलाई रित्याए। प्रिय, हामी बाइबलमा पाउँछौँ, जहिले पनि दोषले हामीलाई गलत ठाउँमा पुर्याउँछ। यहुदाले प्रभुलाई जो गर्यो ऊ एउटा दोषमा जिउँदाखेरि ऊ आफ्नो जीवनलाई रित्याइदियो, मृत्युलाई भोग्न पुग्यो। निराशा आउनु सामान्य कुरा हो। निराशा आउँछ अनि त्यो निराशा सधैँ तपाईँसित रहिरहँदैन। पत्रुसको जीवनमा थुप्रैचोटि त्यस्ता घटनाहरू हुँदा पनि पत्रुसले मर्ने सोचलाई बनाएन, उसले पश्चाताप गर्यो। दोषमा हामीले पश्चाताप गर्नु राम्रो कुरा हो, तर दोषमा हामी डिप्रेसनमा गएर चाहिँ हाम्रो जीवनलाई रित्याइदिनु शैतानले हाम्रो जीवनमा प्रयोग गरेको ठुलो अस्त्र हो। अनि प्रभुले त्यो पत्रुसलाई कति प्रेम गर्नुभयो तपाईँ र मलाई थाहा छ। पत्रुसको क्यारेक्टर तपाईँ र मलाई थाहा छ, तापनि पत्रुसलाई उहाँले प्रेम गर्नुभयो। तपाईँ र मेरो पनि क्यारेक्टर प्रभुलाई थाहा छ, हामी कस्तो चरित्रका छौँ त्यो पनि थाहा छ, होइन? उथलपुथलको जीवन हरेकको हुनसक्छ। यो आज हामी हाँस्दै गरेको छौँ, भोलि हामी रुँदै गरेको होला। त्यो उथलपुथलको जीवन हामीसित हुन्छ, तर मतलब यो होइन कि त्यो उथलपुथलभित्र गएर तपाईँ र म एउटा गलत निर्णय लिउँ अनि आफ्नो जीवनलाई रित्याइदिउँ। मेरा प्रिय, त्यसो कहिले पनि नगर्नुहोस्। प्रभुले तपाईँलाई आवाज दिइराख्नु भएको छ, तपाईँको ढोकालाई ढकढकाइराख्नु भएको छ। आज तपाईँको लागि सबैतिर ढोकाहरू बन्द भएको होला, तपाईँले कसैको आवाजलाई सुन्न नसक्नु भएको होला, तर तपाईँले त्यो ढोकामा कान थाप्नुहोस् प्रिय। तपाईँ आफ्नो एकान्तमा भएर त्यो तपाईँको ढोकातिर फर्केर तपाईँ ढोकामा कान थाप्नुहोस्। तपाईँको लागि प्रभुले ढोका ढकढकाइराख्नु भएको छ, तपाईँको लागि बाटोहरू खोलिराख्नु भएको छ। तपाईँको लागि 10वटा ढोका बन्द भए तापनि प्रभुले तपाईँको लागि एउटा सानो झ्याल खोलिराख्नु भएको छ अनि त्यो झ्यालबाट तपाईँले आशा देख्नुहुन्छ। मेरा प्रिय, कसैले पनि त्यो गलत निर्णय गरेर आफ्नो जीवनलाई नरित्याउनुहोस्। जीवन तपाईँलाई दिएको प्रभुले महत्त्वपूर्ण जीवन दिनुभएको छ, बहुमूल्य जीवन दिनुभएको छ। अनि प्रभुको काम गर्नको लागि, प्रभुको राज्य विस्तार गर्नको लागि तपाईँलाई प्रभुले यो जीवन दिएर राख्नुभएको छ। आज जति पनि संसारमा प्रभुलाई चिन्ने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँलाई पनि प्रभुले उति नै प्रेम गर्नुहुन्छ। मात्र यति छ, प्रभुलाई चिन्नेहरू प्रभुको घरमा छन्, प्रभुलाई नचिन्नेहरू प्रभुको घरदेखि बाहिर छन्। अनि म तपाईँलाई यही कुराले इन्करेज गर्न चाहन्छु, आज अन्य जातिहरू जो पनि हुनुहुन्छ, यदि तपाईँमा पनि यस्तो किसिमको डिप्रेसनको आत्मा हाबी भएको छ भने, तपाईँले कहीँ पनि तपाईँको आवाज सुन्नै भइरहेको छैन भने, तपाईँको लागि सबैतिरको ढोकाहरू बन्द भइरहेको छन् भने, आज तपाईँ यो मैले प्रचार गरेको प्रभु येशूतिर फर्किदिनुहोस्। प्रभुले तपाईँको लागि ढोका उगार्नुहुन्छ, तपाईँले त्यहाँ आशा पाउनुहुनेछ, तपाईँले त्यहाँ जीवन पाउनुहुनेछ। तपाईँले जीवनलाई रित्याउने कुरा नसोच्नुहोस्। तपाईँलाई माया गर्नेको एउटा ठुलो भिडलाई तपाईँले जब त्यो काम गर्नुहुन्छ, ती सबैलाई दुखी बनाउनुहुन्छ। तपाईँलाई माया गर्नेको एउटा भिड छ अनि तपाईँले आज त्यो भिडलाई देखिराख्नु भएको छैन भने पनि तपाईँ जब त्यो परिस्थितिबाट बाहिर निक्लेर आउनुहुन्छ अनि तपाईँको परिस्थिति जब त्यो आफूलाई माया गर्नेहरूको बिचमा राख्नुहुन्छ, तपाईँ त्यो समस्याबाट बाहिर निक्लिनुहुन्छ। आफ्नो जीवनलाई नरित्याउनुहोस्। प्रभुले तपाईँलाई बहुमूल्य जीवन दिनुभएको छ। जति तपाईँसित समय छ, जति प्रभुले तपाईँलाई यस पृथ्वीमा राख्छु भन्ने योजना बनाउनु भएको छ, त्यो समयभित्र प्रभुलाई धन्यवाद दिँदै, धन्यवादी बन्दै, चाहेको कुराहरू प्रभुसित माग्दै आनन्दसँग जीवन जिउनुहोस्, रमावटको जीवन जिउनुहोस्। दुःख कष्ट, सानोतिनो समस्या, खुसी हाँसो तपाईँको जीवनको एउटा पार्ट हो। यो पार्टभित्र तपाईँ जिउनुपर्छ, तपाईँ आफूलाई रित्याउनु हुँदैन। अनि प्रभुको प्रोमिस यही छ, स्वर्गको कसम खाएर प्रभुले भन्नुहुन्छ, तेरो हातमा राखिदिएको, दाहिनेतिर राखिदिएको जीवन यसलाई रोज अनि यसमा जी, आशिषमा जी, जुन तेरो दाहिने हातमा मैले राखिदिएको छु। हुन्छ, प्रभुलाई विश्वास गर्नुहोस्, रमाइलो जीवन जिउनुहोस्, आशिषको जीवन जिउनुहोस्। म सानो प्रार्थना गर्छु यस घडी। प्रभु, म यस घडी तपाईँको छोराछोरीको लागि प्रार्थना गर्छु। यस पृथ्वीको जुनसुकै ठाउँमा जहाँ पनि भएका तपाईँको छोराछोरीको साथमा तपाईँ हुनुहुन्छ। अनि प्रभु, यदि कुनै तपाईँको छोराछोरीमाथि यो डिप्रेसनको आत्मा आएको छ भने, यो डिप्रेसन शैतानिक आत्माको हमला छ भने म यसै गरी तपाईँ येशू ख्रीष्टको नाममा त्यो शैतानिक स्पिरिटलाई हटेर जाने आदेश गर्छु। त्यसलाई म यसै गरी तपाईँ येशूको नाममा तपाईँले बनाएको त्यो शैतानलाई बनाएको नरकको अग्निकुण्डमा फ्याँकिदिन्छु। तपाईँ येशूको नाममा तपाईँको एक एक छोराछोरीमाथि तपाईँले दिएको शान्तिलाई म रिलिज गर्छु, प्रशस्तताको जीवनलाई रिलिज गर्छु। प्रभु, तपाईँको अनुग्रह तपाईँको छोराछोरी सधैँ बनिरहोस्। हामीलाई औधी माया गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा आमेन। जय मसीह। हस् त सबैजनालाई यो वचनबाट हौसला मिलेको होस्। आउने दिनमा फेरि पनि हामी परमेश्वरको यसै गरी महिमा गर्नेछौँ, बातचित गर्नेछौँ। हस् त सबैजनालाई जय मसीह, आमेन।